नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। अब समाचार विस्तारमा।
सिक्किम सरकारले दुईवटा अधिसूचना जारी गरेर बजारेहरूलाई राहत प्रदान गरेको छ। शहरी विकास तथा आवास विभागको पक्षमा गान्तोक क्षेत्रका विधायक पिन्छो छोपेल र विभागका अधिकारीहरूले पत्रकार सम्मेलन आयोजना गरी उक्त विषयमा जानकारी दिए। विभागले गत 21 अगस्तको दिन अधिसूचना जारी गरेर सरकारद्वारा प्रदान गरिएको जमिनमा घर बनाउनेहरूले तिर्नुपर्ने धुरी खजनामा सुधार गर्दै 50% छुट गरेको बताएको छ, जसमा 12वटा नगरपालिकामा पर्ने बजार लगायत राज्यको अन्य आधिकारिक रूपमा चिन्हित बजारको भिन्न भिन्नै दर तोकेर ग्राउन्ड रेन्टको दर जारी गरेको छ, जसमा सर्वाधिक गान्तोकको प्रति 100 वर्गफुटको 250 रुपियाँ रहेको छ। 12वटा आधिकारिक बजार बाहेकको निम्ति 25 रुपियाँ प्रति 100 वर्गफिटको दर राखिएको छ। दार्जिलिङ जिल्लाको सुके पोखरीमा न्यूनतम रोजवृद्धि ऐन विषय केन्द्रित जोइन्ट फोरमको तत्वावधानमा मगरजोङ चिया कमानमा गेट मिटिङ आयोजना गरियो। उक्त गेट मिटिङमा एसपीडब्ल्यू कार्यकारी अध्यक्ष जेबी तामाङले विशेष वक्तव्य राखेका थिए। शाखा प्रमुख अश्विन स्याङदेन, रोशन राई तथा शरण राईले सञ्चार माध्यमसित कुराकानी गर्दै एक दुईजना कर्मचारीहरूलाई चित्त नबुझेपछि श्रमिकहरूलाई लिएर उक्त मिटिङ आयोजना गरेको बताएको छ। यस अवसरमा अश्विन स्याङदेनले बताएअनुसार जेबी तामाङले जिल्लाभरिको धेरैवटा चिया कमानमा आयोजित गेट सभामा सम्बोधन गर्दै आएका छन्, तर यस चिया कमान बाहेक अन्य कतैबाट आपत्ति जनाएको छैन। श्रमिक वर्गको हक र हितमा बोल्ने तामाङले मगरजोङ कमानमा एम्बुलेन्स सेवा उपलब्ध नभएको उल्लेख गरेका थिए अनि यो सत्य हो भनी तिनले बताए। कुचबिहारको माथाभङ्गा स्थित एउटा गैर सरकारी अस्पतालमा शुक्रबार राति प्रसवको समय नवजात शिशुको शरीरबाट शिर विच्छिन्न हुँदा आमा र नानीको मृत्यु भएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार कुचबिहारको शीतलकुचिर बासिन्दा मिक्लिजा बीबी शुक्रबार दिउँसो प्रसव वेदनाले पीडित भएपछि माथाभङ्गाको एउटा गैर सरकारी अस्पतालमा भर्ना गरेको थियो। शुक्रबार राति प्रसव वेदना हुँदा स्त्री रोग विशेषज्ञ डाक्टर अमित श्रीवास्तवले नर्मल डेलिभरी गर्ने प्रयास गर्दा नवजात शिशुको शरीरबाट शिर विच्छिन्न भयो। उक्त घटनापछि मिकलिजा बीबीको मृत्यु भएको बताएको छ। यस घटनाले रोगीको परिवारका सदस्यहरू आक्रोशित भएर उक्त अस्पतालमा उत्तेजना सृष्टि गरे भने आरोपी डाक्टरले सुइकुचा ठोकेको बताइएको छ। घटनाको जानकारी पाएर माथाभङ्गा थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य गरी घटनाको जाँच सुरु गरेको बताइएको छ। गोप्य सूचनाको आधारमा सीआईडी टिमले सिलगढीको सेवक रोड इलाकाबाट 20 केजी सुनसहित दुईजना तस्करलाई पक्राउ गर्न सफल बनेको छ। पक्रा परेका ती दुई युवक रोहित अग्रवाल र नीरज अग्रवाल हुन् भनी सीआईडी सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार ती दुई युवकले सुन बिक्री गर्ने उद्देश्यले सिलगढी आएका थिए। सीआईडी विभागले यसअघि पनि सुनसहित केही युवक र महिला तस्करलाई पक्राउ गरिसकेको छ। ती तस्करहरूलाई शनिबार महकुमा अदालतमा पेश गरी पुलिस रिमान्डमा पठाएको जानकारी छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किमको सिङताममा राति आएको पहिरोले सडकमा यातायात ठप्प बन्न पुगेको छ। रातिदेखि लिएर शनिबार बिहानसम्म सडकको दुवैतिर वाहनहरूको लामो ताँत लागेको देखियो। यसरी सडकमा थुप्रेको ढुङ्गा माटोलाई बिहान जेसीबीको सहायताद्वारा सफाई कार्य जोडतोडले चलिरहेको बताएको छ। खरसाङपछि अब जलपाइगुडी सहरमा मोमो च्यालेन्ज गेमले एउटी छात्रालाई मोमो गेमको निम्ति आमन्त्रित गरेको छ। जलपाइगुडी सहरको रानी नगर इलाका स्थित प्रसन्न देव महिला महाविद्यालयमा प्रथम श्रेणीमा अध्ययनरत पढ्ना चक्रवर्तीलाई मोबाइलमा एउटा अज्ञात नम्बरबाट हाई I am momo भनी म्यासेज आएको बताएको छ। त्यही कलेजका एकजना छात्रालाई पनि केही दिन अघि अज्ञात नम्बरबाट यस्तै म्यासेज आएको थियो। यसरी आफ्नो सुरक्षालाई ध्यानमा राखेर तिनले उक्त विषयमा जलपाइगुडी कोतवाली थानालाई जनाएको बताएको छ।
दक्षिण दिनाजपुरको कानकी ग्राम पञ्चायतमा भाजपालाई साथमा लिएर फरवर्ड ब्लकले बोर्ड गठन गर्यो। ग्राम पञ्चायतको प्रधान पदमा फरवर्ड ब्लकको अकबर हुसैनलाई नियुक्त गरिएको छ। कंग्रेस र भाजपा मिलेर शुक्रबार माल गाउँ ग्राम पञ्चायत बोर्ड गठन गरेको छ। फरवर्ड ब्लकले भाजपासँग मिलेर कानकी ग्राम पञ्चायतमा बोर्ड गठन गरेको अनि उक्त ग्राम पञ्चायतको प्रधान फरवर्ड ब्लकका नेता अकबर हुसैनलाई चयन गरिएको छ। यसको साथसाथै उपप्रधानका रूपमा भाजपाका जमुना सरकारलाई छनौट गरिएको छ। अर्कोतिर फरवर्ड ब्लक केही सदस्यहरूले पार्टीको निर्णयलाई अस्वीकार गरेकोमा पार्टीले आफ्नै दलका 4 जना सदस्यहरूलाई पार्टीबाट बहिष्कृत गरिएको छ। जलपाइगढीको मैनागढीमा स्थानीय मानिसहरू आक्रोशित बनेर एउटा आयुर्वेदिक औषधि दोकान तथा डाक्टरको गाडी तोडफोड गरे। प्राप्त जानकारी अनुसार मैनागढी इलाकामा रहेको एउटा आयुर्वेदिक दोकानमा शुक्रबार दिउँसो अन्य औषधि दोकानहरूमा गएका रोगीहरूलाई जबरजस्ती उक्त आयुर्वेदिक औषधि दोकानमा तानेर लगेको आरोप रहेको छ। यसरी अन्य दोकानमा खडा भएका रोगीहरूलाई जबरजस्ती तानेर लगेको देखेर स्थानीय मानिसहरू क्रोधित बनेर उक्त आयुर्वेदिक दोकान तोडफोड गरे, साथै डाक्टरको गाडी पनि भत्काइएको बताएको छ। उक्त घटनाको जानकारी पाएर मैनागढी थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य पारेको जानकारी छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।